Hi guys, good morning, welcome to my YouTube channel. नमस्ते सबैजनालाई। हामी चाहिँ आज मराङ मेलामा जाँदैछौँ गाइजहरू।
हेलो,
उता हेर्न सक्नुहुनेछ भाइ बहिनीहरूलाई।
लाइक कमेन्ट गरिदिनु होला।
हामी चाहिँ घरबाट हिँडेर यहाँ भेहाल्टा आइपुग्यौँ। यहाँ है, यहाँ भेडाको गोठ छ, उता जोड्दै हुनुहुन्छ एकजना दाइले। हामी चाहिँ मराङ पुग्न कति 1.5 घन्टा लाग्छ होला नि, 1.5 घन्टा लाग्छ। हामी चाहिँ सानो सानो क्लिपहरू बनाउनेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। मराङको गाउँ, मराङको मेला एकछिनमा हेर्दै गर्नुहोला। थोरै चराइ यसो गर, फाल यसो गर, नमस्ते गर।
यस्तो खाने
ल जाउँ। यहाँ चाहिँ फुल चढाउने नियम छ पहिला नैदेखि, त्यही भएर हामीले फुल चढायौँ। पछाडि केटीहरू आउँदैछन्, बहिनीहरू, उनीहरूले पनि चढाउँछन्। यहाँ चाहिँ बाटो यस्तो छ, यहाँ चाहिँ अलि राम्रो छ। अनि यो जङ्गलै जङ्गल जानुपर्छ मराङ चाहिँ। ए बा, बाटो त लास्टै छ, जङ्गलै जङ्गल, बाटो यहाँ हो भन्ने थाहा नै पाइन्न। यहाँ बल्ल यहाँ त अलिअलि छ, त्यही भएर मैले भ्लग बनाउँदै हिँडेछु, नत्र त अहिले एकछिनमा देखाउँछु। ए बाटो आमा, यहीँ सिस्नो छ, यहीँ यस्तो जङ्गल छ। आमामामा, अब यस्तो भर छ खै, बाटो यहीँ भन्ने थाहा नि पाइन्न। यहाँ त अलिअलि देखिन्छ नि अघि आएको बाटो, अनि अगाडिको बाटो झन् लास्टै छ गाइजहरू। वनमा च्याउ टिप्नु जाने जस्तै छ। कस्तो लाग्यो बाटो?
हिँड्दैछ बुढो यस्तो गाह्रो।
ठिक नलाग्यो, हिलै हिलो रहेछ, ठिकै लाग्यो।
हिँड हिँड हिँड।
हिँड्न चाहिँ हिँड्न सकिन्छ, तर लास्टै भर रहेछ, जङ्गल रहेछ। हामी चाहिँ हिजो अस्ति आएर हिजो फर्केको थियौँ, अनि आज फेरि बहिनीहरूलाई साथी लिएर आएको छु, बाबुलाई। म चाहिँ गेम खेल्न गएको थिएँ, अनि हामी चाहिँ फाइनलमा पुगेको थियौँ। अनि त्यही भएर फेरि फाइनल खेल्न आज जाँदैछौँ गाइजहरू। हेरौँ अब कस्तो हुन्छ गेम। अनि मैले चाहिँ बहिनीहरूलाई साथी लिएर आएको छु, बहिनी बाबुहरूलाई। यहाँ बाबु आल्छिटाउ, यहाँ बहिनीहरू,
हेलो गरेको।
सिधै जाऊँ।
मेरो साथीहरू।
हिँड
हाम्रो गाउँको ओरिजिनल काठको फुल।
ल।
हामी चाहिँ मराङ मेलामा जाँदैछौँ। मराङ मेला मान्ने जानेहरू भैरहनु यसरी हिँड्छन्, जङ्गल जङ्गल। गाह्रो छ हामीलाई। पारी चाहिँ मकवाङ गाउँ हो,
बल्ल राम्रो उहीको राम्रो झरना र
उता चाहिँ झरना।
के अरे जाने र।
यहाँ चाहिँ सिस्नो चाहिँ बाटो नै यस्तो छ। आमामामा, के गरेर जाने होला। यहाँ चाहिँ ज्याकेट लाउनु पर्छ। ल हामी चाहिँ सिस्नोमा जान रेडी छौँ त।
रेडी छौँ, रेडी छौँ।
ल आऊ, म जान्छु है पहिला अगाडि। ए यस्तो सिस्नो छ गाइजहरू, बाटो नि सानो छ, बाटो यहाँ हो भन्ने देखिँदा नि देखिन्न है। अब यस्तैमा जानुपर्छ। ल म चाहिँ यहाँ सिस्नोमा जान रेडी भइसकेँ गाइजहरू। गाइजहरू ओबी आठो भयो,
टाउकोमा टुपी लाउन।
ए टाउकोमा त पोल्ला जस्तो गर्छ त।
कस्तो लामो छ नि
ए यस्तो छ सिस्नो। आमा यो बाटो, यो सिस्नो
म लुटेको म आम
साह्रै पछि पछि नआइजा फेरि हिजो जस्तो लोटेर ऊ तल। अबे झन्डै तल्लोपट्टि नि गएन गाइज। आऊ आऊ, अहिले सिस्नो हेरेर आऊ है, पोल्छ। आथपै मासुको झोल। ए सिस्नो यस्तो छ। अथपै अगाडि यस्तो गरौँ भन्ने नि सिस्नो पोल्छ कि भन्ने त। आमामा बल्ल बल्ल आयो। ल आऊ छिटो छिटो।
सिस्नुलाई सामान लाग्छ है, लोड लाग्छ है सोफिया। ओइ ऊ सिस्नु छ माथि नै।
गाह्रो भयो गाइज।
गाह्रो छ गाइज। ल आऊ आऊ गाइज। आठो भई मासुको झोल, आठो भई आठो भई आठो मासु। ऊ त्यहाँ आउनु नसकेर त्यहाँ तान्दैछ बिबिसा बहिनीले सोमिका बहिनीलाई। ओइ भावेश लोड लाग्छ है बाबु, ऊ अलि राम्रो गरेर आइज। गाह्रो छ हो मराङ मेलामा जान हामीलाई गाह्रो छ।
ओहो सोमिका यहाँ सिस्नु देख्न छ। मैले कसम भन्ने म त कसैमा आम भयो
आ पछाडि सिस्नु छ सिस्नु।
यो किन म त
ल आउट यता, उनीहरू आउँछन्। आए सोमिका, कस्तो लाग्यो त सिस्नुमा आउन?
यो बाटो
यहाँ डर लाग्यो
भावेश त्यो ज्याकेट लाएर आउनु पर्छ नि त हो।
मैले थाहा त मेरो हुँदै छैन त।
त्यही कहाँ हो त्यो लाम्बाउले लाम्बा लाएर आउला उनीहरू झन् सिस्नु पोल्लान्।
मलाई त बाटो छैन यो।
आठो भई आठो भई चाकैमा पोल्यो।
यो हातमा पनि
थुमा आयो
ओहो अब बाटो देखाउनु नै
त्यो खुट्टामा नि पोलिदियो, चाकमा नि पोलिदियो। अस्ति त टट गुल्टिया थिस् त सोमिकालाई पोलिन तँलाई नि पोल्यो कि पोलिन?
पोलिन अघि नै पोथ्यो मेरो त हात त।
ए भई पातलो लुगा भएर कहाँ मेरो झन् छिर्यो भित्र। ए यस्तो छ बाटो, कुरो यहीँ छ, सिस्नो यहीँ छ, बाटो अट्टोपट्टो थाहा छैन, सानो छ। त्यस्तै बाटो पहिलाउँदै हिँड्दै त्यही नि हिजो हामी गथ्यौँ र पनि हिजो अलि बाटो बनाउँदै गएको नि हिजो, नत्र झन् कस्तो थियो बाटो।
अब हो र
कमसेकम दसैँ तिहार आउँदा त छान्नुपर्छ नि भेटी खाल्टे र मराङ्गेले। दुःख भयो मराङ मेला जान।
अब यो सिस्नो नदेखेको यहाँ हुँदैन।
कहाँ टाढा हो त्यो तेरो
टाढा हो कि सिस्नो यो चाहियो मलाई त।
हामी चाहिँ चन्दनीको भिरमा आइपुग्यौँ। यो धारा काटेर, यो रोडको छ नि, यो धारा काटेर बल्ल अर्बाङ मराङ मेला आउँछ। यहाँ चाहिँ यस्तो कुरो मान्छेको अनुहार यहाँ जुका लेखाइदिएर आमामामामामामा बिजोग छ।
हामी त बिर्सिसकेको हिँडेको।
ल हामी चाहिँ यहाँ कुरोहरू फाल्यौँ। यहाँ सबै ढोस्ते भाइ, कोहीले जुत्ता घारो उट्यानु, कोहीले है मोजा फाल्ने भनेर यसरी डोप राखन्, ढोस्ते भा
अम्माको यो त लास्टै
जुगाले खाए। ल फाइनल्ली गाइस हामी चाहिँ अर्बाङ आइपुग्न लाग्यौँ। यही हो अर्बाङ गाउँ, यो तलको पोन्थोक, अनि यहाँ माथि हो मेला लाग्ने ठाउँ, अनि माथिको चाहिँ थापा घर कि के भन्ने हो। अर्बाङ मराङ अर्बाङ आइपुग्यौँ हामी चाहिँ। अब 10 मिनटमा पुगिन्छ। यहाँ पारिकी चाहिँ ठुलो मराङ। आमामा त्यस्तो लामो पुल हालेको रहेछ त, म त बल्ल याद गरेको कहाँ, अस्ति नगरेको नि।
दिनहरू अस्ति
ल हामी चाहिँ अब एकछिनमा पुग्छौँ। गाइजहरू अर्बाङ मेलामा फाइनल्ली आइपुग्यो।
ज्ञान पछाडि जाने
हामी चाहिँ हामी कहाँ छौँ?
मराङ।
अर्बाङ मेला। उता
हेलो, हामी सबैजना कालो।
ए
यता हेर न शर्मिला, के शर्मिला यता हेर का, हाई गर।
के लाइभ गरेर
आऊ तिमी नि मेरो भ्लगमा आउँछौ का।
अब
साइमन मामा यता हाई गरिदेऊ, मात्याको मामा।
हर्मनले पनि 25मा 1 अङ्क जोड्दै 26 सफल भने दरुङ 26 26 26
के गरेर
ल है गाइसहरू, यहाँ पुरुष भलिबल घमसान भइरहेको छ।
बराबर। ल ल ल ल ल ल
हामी चाहिँ यतातिर छौँ सब।
राम्रो प्लससँगै नम्बर यहाँ पुनः हर्मनलाई 26मा 1 अङ्क जोड्दै 27 सफल भने दरुङ 26 27 26 दरुङ 26 हर्मन।
हामी चाहिँ यहाँ भलिबल हेर्दैछौँ, यसपछि चाहिँ बास्केटबल हुन्छ अनि बल्ल हाम्रो गेम हुन्छ।
बास्केटबल सुरु हुँदैछ, हेर्न सक्नुहुन्छ दर्शकहरू।
टाइम अफ। तब हाम्रो माझमा भर्खर भएको गेम प्रगति युवा क्लब अर्बाङ भर्सेस धवलागिरी युवा क्लब ताकम बीचको यस प्रगति युवा क्लबले आयोजना गरेको सातौं बदारसी मेला 2082 को
ल गाइस, हामी चाहिँ यहाँ बसेर बास्केटबल हेर्दै
पुनः अर्बाङकै कोर्टमा बल।
यहाँ हेर्न सक्नुहुनेछ दर्शकहरू। आमामामामा, अब बास्केटबल भ्याइन लाग्यो, 2 मिनट छ कि 1 मिनट बाँकी छ।
यहाँहरूको गेम टाइम 26 सेकेन्ड रिमेनिङ।
अब यसपछि हाम्रो गेम सुरु हुनेछ गाइसहरू।
स्कोरको अवसर थियो।
लाइभ हेर्न चाहनुहुनेले प्रगति युवा क्लबमा गएर हेरिदिनु होला।
अब ताकमको कोर्टमा बल।
हामी चाहिँ यता, उनी चाहिँ उता।
ल हामी दुईजनाले
गाइसहरू म चाहिँ रेडी भइसकेँ, साथीहरू रेडी भएर निक्लिसक्नु भएको छ। म अब एकछिनमा भेट्छु साथीलाई। अब हाम्रो गेम सुरु भयो। ल गाइस, हामी चाहिँ अब गेम सुरु हुन लागेको छ। उता हेर्न सक्नुहुन्छ साया बहिनीलाई। अनि हाम्रो
हामी चाहिँ एक्साइटेड भएर खेल्न
चाहिँ टिमको नाम के रे?
तिप्ल्याङ तिप्ल्याङ।
हामी चाहिँ तिप्ल्याङबाट खेल्दैछौँ गाइसहरू। उता हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू।
कन्टिन्यू नम्बर 14-1। Continue number. राम्रो सर्टको प्रयास थियो लमसुङको तर्फबाट, तर बल आउट हुनु पुग्यो। फाइदा टिप्ल्याङलाई। 16मा एक अङ्क थप्दै 17 ल्याउन सफल टिप्ल्याङ भने लमसुङ 3, 17-3। ल ल टिप्ल्याङको कोर्टमा बल। राम्रो सर्ट त्यस्तो डिफेन्ड, राम्रो सर्ट त्यस्तो डिफेन्ड, राम्रो सर्ट त्यस्तो डिफेन्ड। 4। राम्रो सर्ट त्यस्तो डिफेन्ड है त। ल ल ल राम्रो सर्ट त्यस्तो डिफेन्ड। अब टिप्ल्याङको पालो, त्यस्तै सर्ट त्यस्तो डिफेन्ड है त। लामो र्याली चलिरहेछ है त यहाँ। राम्रो सर्टको प्रयास थियो तर बल आउट हुनु पुग्यो। फाइदा लमसुङलाई। धेरै समयको अन्तरालपछि 7मा एक अङ्क थपी 8 ल्याउन सफल। राम्रो सर्ट प्रहार गर्दै बल आफ्नो कोल्टोमा पार्न सफल टिप्ल्याङ। 0मा एक अङ्क प्रयास गर्दै 1 ल्याउन सफल टिप्ल्याङ भने लमसुङ 0, 1-0। हालसम्म नम्बरको नतिजा रहेको छ टिप्ल्याङ 3 लमसुङ 4। ल ल राम्रो प्रयास थियो टिप्ल्याङको तर्फबाट तर जाली क्रस हुन सकेन। फाइदा लमसुङलाई। 4मा एक अङ्क थपी 5 ल्याउन सफल लमसुङ भने टिप्ल्याङ 3।
लमजुङ 9, तिप्ल्याङ 8, 9-8, 12-12 बराबर। लमजुङ 12, तिप्ल्याङ 12। राम्रो सर्ट नम्बर बल तिप्ल्याङ 13, लमजुङ 12, 13-12। राम्रो प्रयास थियो लमजुङको तर्फबाट तर असफल। तिप्ल्याङ बल, तिप्ल्याङ 14, लमजुङ 12, 14-12 number ball. Continue number 15-12, Tiplyang 15, Lamjung 12, 15-12। Continue number 16-12। यसै प्रगति क्लबका क्लब अध्यक्ष चक्रबहादुर पुन्ज्यू, त्यसै गरी यसै मेलाका मेला अध्यक्ष अभिषेक गुरुङज्यू कृपया स्टेजसम्म पालिदिन म अनुरोध गर्न चाहे। यसै क्लबका क्लब अध्यक्ष चक्रबहादुर पुन्ज्यू, मेला अध्यक्ष अभिषेक गुरुङज्यू, क्लब सचिव राहुल जुजालज्यू कृपया स्टेजसम्म उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहे। हालसम्मको नम्बरको नतिजा रहेको छ लमजुङ 13, तिप्ल्याङ 18, 13-18। नम्बर बल 20-14, तिप्ल्याङ 20, लमजुङ 14, 20-14। राम्रो सर्ट कन्टिन्यू नम्बर 21-14, तिप्ल्याङ 21, लमजुङ 14, 21-14। अन्तिम नम्बर 24 ल्याउन सफल भने लमजुङ 17, 24-17। गेम अफ। तिप्ल्याङले लमजुङलाई दोस्रो सेट पनि 17 को भित्र 25 ल्याउँदै दोस्रो सेट पनि आफ्नो। यससँगै तपाईँ हाम्रो माझमा भर्खर भएको महिला भलिबल तर्फको final game Pun Besi youth club Tiplyang versus Narjakhola youth club Lamjung बीच भएको गेममा तिप्ल्याङले तेस्रो सेट पनि लक्कदर आफ्नो कोल्टोमा पार्दै विजेता शुभकामना दिन चाहन्छौँ पुनबेसी युथ क्लब तिप्ल्याङका खेलाडी साथीहरूलाई र त्यसै गरी बधाई तथा धेरै धेरै धन्यवाद दिन चाहन्छु नर्जाखोला युथ क्लब लमजुङका खेलाडी साथीहरूलाई। यहाँसम्म आई शोभा बढाइदिनु भयो, फाइनल प्रवेश गर्नुभयो, दोस्रो स्थान हासिल गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। गेम हो, हार जित हुन्छ, एकजनाले जति गरे पनि एकजनाले जित्ने नै हो।
ल हामी चाहिँ विनर भयो है। शोभा। ल हामी चाहिँ गेम खेलेर नै भ्यायौँ, हामी चाहिँ विनर भइसक्यौँ। अब खाजाहरू खाएर प्राइज थाप्नेछौँ एकछिनमा।
परिचय कार्यक्रमलाई सुचारू गर्न गइरहेको छु। तपाईँहरूको माझमा सातौँ बडा मेला 2082मा वार्ड नम्बर 6 मराङ अर्बान श्री प्रगति युवा क्लबद्वारा आयोजित हिन्दू नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरबारे विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमसँगै आयोजना गरेको सातौँ बडा मेला 2082 को पुरुष बास्केटबलतर्फ फाइनल प्रवेश गर्नुहुने प्रगति युवा क्लब अर्बाङ भर्सेस देउराली युवा क्लबको बीच गेम हुन गइरहेको छ, जसमा निलो जर्सीमा प्रगति युवा क्लब अर्बाङका खेलाडी साथीहरू सजिलो भएको छ भने हरियो जर्सीमा देउराली युवा क्लबका खेलाडी साथीहरू सजिलो भएको छ। अब म ढिला नगरी परिचय कार्यक्रमलाई अगाडि बढाउन चाहे। आज यस फाइनल गेममा मुख्य एम्पायरको भूमिका हुनुहुन्छ बास्केटबलका राष्ट्रिय रेफ्री अजय मल्ल र त्यसै गरी सहायक एम्पायरमा हुनुहुन्छ क्षेत्रीय रेफ्री ज्ञान जुक्जाली र त्यसै गरी सहायक एम्पायरमा हुनुहुन्छ डाँफिया क्लबका खेलाडी सुमन केसी र त्यसै गरी म देउराली युवा क्लबका खेलाडी साथीहरूको परिचय कार्यक्रममा अगाडि बढाउन चाहे।
हामी चाहिँ के भन्छ अरे भाइ, समोसा छोटे पिङ्कले।
देउराली युवा क्लबका टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 3।
ल यहाँ चिट्ठा यिनीहरूले चाहिँ टिकट काट्या रहेछन्, यहाँ पर्छ कि भनेर। यहाँ
हे त लेखेटामा तिनचोटि ढोको छु आमा छोरो नि। परोस् है चिट्ठा 10,000 पऱ्यो भने म मायालाई 5,000 दिन्छु, मैले 5,000 गर्छु।
त्यहाँ फेरि यो भने छ, त्यहाँ फेरि अहिले फाँसा लाग्यो भने त
यत्रो के रे के छ?
प्रथम धौलागिरी कपमा प्रथम हुन सफल र पुरुष भलिबल प्रथम धौलागिरी कपमा प्रथम स्थान हासिल गर्न सफल र पुरुष बास्केटबलतर्फ द्वितीय स्थान। पुरस्कार लिएर जानुहुने साथीहरू कृपया बेस्ट प्लेयरको हस्तान्तरणसम्मको लागि बसिदिनु होला, तपाईँहरूकै नामबाट पर्न सक्छ। र अब म ढिला नगरी महिला भलिबलतर्फ सातौँ बडा मेला 2082 को महिला भलिबलतर्फ प्रथम स्थान हासिल गर्न सफल पुन बेसी युवा क्लब टिप्ल्याङ, एकचोटि जोरदार ताली र ट्रफी, मेडल र प्रमाणपत्र हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु पुन बेसी युवा क्लब टिप्ल्याङका खेलाडी साथीहरूलाई। सम्भवतः यसपालि पहिलोचोटि आउनुभयो, पहिलोचोटिमै प्रथम स्थान हासिल जानुभयो, प्रथम स्थान हासिल गर्दै ट्रफी, मेडल।
पैसा विनर।
पैसा मसँग
गर्मी भयो पैसाले, गर्मी भयो पैसाले।
जा मै तल गएर दाइ त।
ल है भेटाल्दै गाइजहरू, आज फाइनलको दिन अन्तिम दिन हो। अब हामी एकछिन नाचेर घर फर्किन्छौँ। अलि राम्रो नाच न के, ओइ हात छुट्टा नाच, खुब नाच।